साथीहरू सबैजनालाई गुड इभिनिङ। आज खुलाएको विज्ञापनको सूचना लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु र कुन संस्थाले चाहिँ भ्याकेन्सी खुलाएको हो? यहाँ कृषि सामग्री कम्पनी लिमिटेड प्रधान कार्यालय काठमाडौँले चाहिँ पदपूर्तिको लागि दरखास्त आह्वान गरिएको सम्बन्धी सूचना हो। 2083 साल 3 महिना 19 गते आजै भएको साथीहरू। यहाँ कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बढुवाको लागि सूचना प्रकाशन गरिएको हो। बढुवाको लागि तपाईँहरू हेर्नुहोला, म चाहिँ खुल्लाको लागि तपाईँहरूलाई हेराउनेछु। बढुवाको लागि प्रबन्धक अधिकृत प्रथममा चाहिँ 5 जना, उपप्रबन्धकमा 5 जना, उपप्रबन्धक लेखामा 1 जना, सहायक प्रबन्धक प्रशासनमा 2 जना, सहायक प्रबन्धक बाली विकासमा 1 जना, वरिष्ठ सहायकमा 3 जना, वरिष्ठ सहायक कृषि प्राविधिकमा 1 जना। र यहाँ आन्तरिक प्रतियोगिता र खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति हुने पदमा यहाँ हेर्नुहोला तपाईँहरू कतिजनाको भ्याकेन्सी खुलाएछ। म बढी कुरा पढिनँ, आवश्यक कुराहरू मात्र पढ्न गइरहेको छु। यहाँ हेर्नु, विज्ञापन नम्बर 8 2082-83, पद प्रबन्धक अधिकृत प्रथममा चाहिँ 1 जना माग गरिएको छ। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर उत्तीर्ण गरी कम्तीमा 5 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्छ। त्यस्तै चाहिँ विज्ञापन नम्बर 9, 10 हेर्नुहोला, 11 हेर्नुहोला र यहाँ चाहिँ 12, 13 पनि हेर्नुहोला, 14, 15 हेर्नुहोला र यहाँ 16बाट चाहिँ तपाईँहरूको ल हेर्नु त यहाँ भनेको छ सहायक प्रबन्धक लेखा प्रशासन लेखा 1 जनाको माग गरिएको छ खुल्लाबाट। यसमा चाहिँ वाणिज्य शास्त्रमा तपाईँहरूलाई के अरे पास भएको हुनुपर्छ स्नातक त। र यहाँ चाहिँ प्राविधिक कृषिको पनि हेर्नुहोला, वरिष्ठ सहायकको ल हेर्नु त साथीहरू, बढीजना भर्नुपर्ने चाहिँ यहाँ रहेको छ वरिष्ठ सहायकको। यहाँ सहायक प्रथम प्रशासनमा रहेको छ। प्रशासनमा तपाईँहरूको खुल्लामा 1 जना, महिलामा 1 जना र मधेसीतर्फ 1 जना गरेर 3 जनाको माग रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कक्षा 12 उत्तीर्ण भनेको छ। 12 के मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र त वा कक्षा 12 एसएलसी वा सोसर उत्तीर्ण हुनुभएको हुनुपर्छ साथीहरू तपाईँहरूको लागि। र यहाँ रहेको छ तपाईँहरूको सहायकको लागि प्रशासनको लागि चाहिँ 4 जना माग गरेको छ, एसई उत्तीर्ण हुनुपर्छ। र यसमा चाहिँ लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र छ भने तपाईँहरू भर्न पाउनुहुनेछ चौथो तहमा साथीहरू। र यस्तै रहेको छ साथीहरूलाई। अनि पाठ्यक्रम चाहिँ www.ksl.government net मार्फत राख्न सक्नुहुनेछ। परीक्षा केन्द्र चाहिँ काठमाडौँ उपत्यकामा नै हुनेछ साथीहरू। र यति थियो तपाईँहरूलाई चाहिँ जानकारी दिनुपर्ने कुराहरू। र चाहिँ दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 साल 4 महिना 7 गते र दोब्बर दस्तुर चाहिँ 2083 साल 4 महिना 14 गतेसम्म पुर्याउनु पर्ने हुन्छ साथीहरू है। साथीहरूलाई आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, बाई।